यहाँ हेर्नु न, म चाहिँ यस्तो हालतमा पनि हिँडिरहेको छु कि अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ, किनकि तपाईँहरूले मलाई एकदमै सपोर्टेड रहनु पनि पर्नेछ। धेरै अगाडि हिँडेको यो बाटो, अनि त्यही भएर चाहिँ आज म यही बाटो पनि हिँड्दैछु। नगरपालिकातिर चाहिँ म गइनँ, किन भन्दाखेरि त्यहाँ चाहिँ अब बन्द पनि भइसक्यो अरे भनेर मलाई जानकारी पनि गराउँदै हुन्छ भाइ बहिनीहरूले। जति पनि देशमा भएका भ्रष्टाचारहरू छन् अनि त्यसको के भन्छ तपाईँको लुटी खानेहरू छन्। मनकुमार गइसक्यो? कतिखेर गएको? साइकल चलाउनु पनि एउटा बानी हुँदो रहेछ गाइज। साइकल चलाउनु छोडिसकेपछि कति गाह्रो हेर्नु न, म चाहिँ लास्टै गाह्रो पनि भइरहेछ। भरि रहेछ नि यार, ओहो सबै जिउँदै जिउँदै रहेछ त यार। अनि ल यो माछा चाहिँ लगेर पाल्नु ल। सो गाइस तपाईँको चाहिँ अहिले लगभग 5:15 पनि भइसक्यो होला। आजको दिन चाहिँ फेरि पनि म कहाँ जाँदैछु भन्दा तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। उफ, यहाँ हेर्नु न, म चाहिँ यस्तो हालतमा पनि हिँडिरहेको छु कि मसँग केही समयहरू पनि भइदिए, अनि त्यही भएर चाहिँ म हिँड्दैछु। हिँड्न चाहिँ म चाहिँ बेलुका पख पनि हिँड्दैछु कि। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते नमस्कार। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै आरामै छु। गाईघाट एरिया फेरि पनि पुग्ने काम छ कि, अनि यहाँनिर तल एउटा केटालाई पनि भेट्नुपर्ने छ, अनि त्यही भएर चाहिँ म बेलुका बेलुका पख हिँडेको अवस्था छु कि अहिले। अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ, किनकि तपाईँहरूले मलाई एकदमै सपोर्टेड रहनु पनि पर्नेछ। म पनि तपाईँहरूको लागि रहनेछु भन्दै अब चाहिँ म अगाडिको दृश्यहरू पनि देखाउनेछु तपाईँहरूलाई। प्लिज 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 च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। यो मेरो अनुरोध पनि गर्दछु क्या तपाईँहरूलाई। म चाहिँ एकदम बिस्तारी पनि गइरहेको छु कि आज बन्द अरे भनेर मलाई एकजना बहिनीले पनि जानकारी गराइसक्नु भएको थियो, अनि त्यही भएर पनि म के भयो बन्द छैन। हिजो चाहिँ कर्फ्यू लागेको यो तपाईँको 5 बजीदेखि लागेको थियो भने आज चाहिँ छैन होला भनेर चाहिँ म पक्कै पनि हिँड्दैछु। र पनि बन्द भएछ भने ठिकै छ, म फर्केर आइहाल्छु। बन्द भएर रहेछ भने तपाईँहरूलाई गाईघाटको एरिया देखाउँछु कि। आज चाहिँ म बिस्तारै घुम्छु कि, किन बिस्तारै घुम्छु भन्दाखेरि मसँग धेरै टाइम छ नि त, अनि टाइम भएको कारणले गर्दा म बिस्तारै नै घुम्छु र पनि सर्टकट जानु पऱ्यो कि। म धेरै अगाडि हिँडेको यो बाटो, अनि त्यही भएर चाहिँ आज म यही बाटो पनि हिँड्दैछु। यहाँदेखि सरासरी जान्छु, सरासरी गइसकेपछि एकजना केटालाई भेट्छु। केटासँग भेटघाट कार्यक्रम भइसके पछाडि ती मान्छेलाई पनि लु जाउँ, तिम्रो छुट्टी भइसक्यो भनेर चाहिँ फेरि पनि लिएर आउनु पऱ्यो भनेर चाहिँ म हिँडिरहेको अवस्था छु कि अहिले। फेरि पनि मैले एकजना यहाँनिर विद्यार्थी भेटेँ क्या, विद्यार्थीले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, सर तपाईँ बेलुका भएपछि किन बाहिर निस्किनु भएको, फेरि पनि बन्द हुने सम्भावना धेरै छ भन्दै हुनुहुन्छ। बन्द नभइसकेको चाहिँ तपाईँहरूलाई म एकछिन एरिया देखाउनु पऱ्यो भनेर चाहिँ। सो यो गाईघाटको बाटो चाहिँ हेर्नु न यस्तो खत्तम छ नि, त्यही भएर चाहिँ एकदम म बिस्तारै पनि गइरहेको छु। अहिले चाहिँ त्यति बन्द पनि रहेन रहेछ क्या, अब चाहिँ लगभग बन्द हुने चान्स चाहिँ बढी रहेछ कि। तपाईँहरूलाई त्रियुगा नगरपालिका चाहिँ छेउछेउमा पनि पुग्न आँट्दैछु, तर म त्यतातिर जाँदिनँ, त्यतातिर चाहिँ बन्द पनि गरिसकेको छ अरे कि, अनि त्यही भएर चाहिँ म त्यहाँसम्म पुग्न सक्दिनँ। म तपाईँहरूसँग माफी पनि चाहन्छु। सो म चाहिँ अब यही बाटो जानु पऱ्यो क्या, किन भन्दाखेरि त्यहाँनिर तल काम गर्दैछ केटा, अनि त्यहाँ पनि जानु पऱ्यो। अनि यसो नगरपालिकातिर चाहिँ म गइनँ, किन भन्दाखेरि त्यहाँ चाहिँ अब बन्द पनि भइसक्यो अरे भनेर मलाई जानकारी पनि गराउँदै हुन्छ भाइ बहिनीहरूले, त्यही भएर चाहिँ म जानेवाला छुइनँ कि। अब म चाहिँ सरासरी अब ती मान्छे डिएम गेटतिर काम गर्छ, सरासरी चाहिँ म डिएम गेटतिर लाग्छु कि। सो अहिले चाहिँ देशको हालत के छ भन्दा चाहिँ एकदमै गम्भीर पनि छ, अनि दुःखमय पनि छ, अनि एक त राम्रो पनि एक त नराम्रो पनि लागिरहेछ क्या, एक त सकारात्मक पनि अर्को त नकारात्मकता पनि। र अहिलेका देशहरू जति पनि देशमा भएका भ्रष्टाचारहरू छन् अनि त्यसको के भन्छ तपाईँको लुटी खानेहरू छन्, तीलाई चाहिँ एकदम सरसफाइ गर्दैछन् क्या, सफाइ राख्दैछन्। त्यसको लागि चाहिँ म खुसी पनि छु, बढीभन्दा बढी खुसी पनि छु, किनकि नेपालमा अहिले भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ जेनजी युवाहरूले चाहिँ तपाईँ के छ भन्दाखेरि अहिलेसम्म छोडेको छैन, छोडेको अवस्था पनि छैन। नछोडेको कारणले गर्दा एकदम राम्रो पनि भइरहेछ। जेनजी युवाको चाहिँ एकदम राम्रो काम पनि अनि ठुलो काम पनि, सबैको सपोर्ट पनि छ। जेनजी भनेको चाहिँ मलाई थाहा पनि थिएन कि, मैले चाहिँ सामाजिक सञ्जालतिर हेर्दाखेरि यसो जेनजी भनेर आइरहेको थियो, तपाईँको 18 वर्षदेखि 28 वर्षको लागि चाहिँ जेनजी भनेर भनिरहेको थियो। अनि त्यस पछाडि पहिलो दिन चाहिँ 18देखि 28सम्मको लागि भनौँ, अनि दोस्रो दिन चाहिँ फेरि तपाईँको 29देखि 40सम्मको लागि पनि दिए क्या। दिएको कारणले गर्दा अहिले जति पनि भ्रष्ट नेताहरू छन्, भ्रष्टाचारहरू छन्, तिनीहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले पनि निर्मूलन गरे भनौँ न। अब अहिले चाहिँ भर्खरै अब यहाँनिर सबैतिर बन्द हुने सम्भावना मैले देखिरहेको अवस्था छु। अनि त्यही भएको कारणले गर्दा जतिखेर बन्द हुन्छ, जतिखेर अवस्था हुन्छ, असोज भएपछि मात्रै म फर्किने काम गर्छु। र पनि अब चाहिँ म डिएम गेट पनि आइसकेँ गाइज। यहाँ हेर्नुहोस् है, अहिलेको चाहिँ गाईघाटको हाल यस्तै छ। सानोतिनो पसलहरू बजारहरू चाहिँ एकदमै खुल्ला छन् भने अब ठुल्ठुला चाहिँ खासै खुल्ला पनि मैले देखिनँ। जहाँ मलाई अलिकति काम हुनुपर्ने त्यहाँ चाहिँ काम भइदिएन क्या। मलाई चाहिँ केमा काम लाग्थ्यो भन्दाखेरि जुन मैले चाहिँ पुस्तक पसलको लागि चाहिँ ओपन देखिनँ, पुस्तक पसल चाहिँ मलाई एकदम राम्रो थियो। मैले चाहिँ सामाजिक सञ्जाल मार्फत हेर्दाखेरि गाईघाटमा चाहिँ अहिले तपाईँको औषधि पसल बाहेक केही पनि खुलेको छैन भनेर चाहिँ मैले पढिरहेको थिएँ। र पनि म चाहिँ बेलुका पख फेरि पनि घुम्नु पऱ्यो, कतिको छ कतिको बन्द गरेर छ भनेर चाहिँ घुम्दैछु। सो त्यति बन्द चाहिँ छैन, सानोतिनो पसलहरू चाहिँ खुल्ला छँदैछ। अब तपाईँको ठुल्ठुलो चाहिँ अब बन्दै छ भनौँ न। यसलाई चाहिँ ड्याम गेट भन्छ कि गाइज। यो मेरो एकजना साथी चाहिँ यहीँनिर काम गर्ने हो, त्यो मान्छे कहाँ छ, सायद त्यो मान्छे भित्रै होला। तपाईँ गाईघाटमा जति पनि अहिले छ नि, जति पनि भ्रष्टाचारहरू छ, जति पनि लुटपाटहरू छ नि, ती मान्छेहरूलाई चाहिँ सबै भ्रष्ट नेताहरूलाई, भ्रष्ट फटाहरूलाई चाहिँ तलाएको छन् अरे भनेर मलाई पनि सम्पर्क गरिरहनु भएको थियो, जो हाम्रा सरहरूले पनि सम्पर्क गर्दै हुनुहुन्थ्यो। यता त घर गएन होला पक्कै पनि। सो मैले चाहिँ साइकल यहीँनिर राखेँ, यहीँ राखिसकेपछि फेरि म भित्र छिर्ने भएँ। मनकुमार गइसक्यो? कतिखेर गएको?
भर्खरै बजारतिर।
बजार पुग्यो होला भर्खरै। ल सो गाइज, मैले चाहिँ एकजना केटालाई यहाँ भेट्नु पऱ्यो भनेर त्यो मान्छेलाई भेटिनँ पनि क्या। त्यो मान्छे चाहिँ सरासरी गयो क्या अरे, अनि गएको कारणले गर्दा म पनि सरासरी नै जाने फर्किने। जुन केटालाई चाहिँ भेट्न आइरहेको थिएँ बन्द भएर पनि हिँडिसकेको रहेछ त्यो मान्छे चाहिँ। अब बिस्तारै बिस्तारै बन्द हुँदै रहेछ। अनि गाईघाट एरियालाई पनि एकदमै बन्द गराउने भन्दै रहेछन्। अनि त्यही भएर चाहिँ त्यो केटा हिँडिसकेको रहेछ। म चाहिँ बिस्तारै हिँडेको कारणले गर्दाखेरि म पसिनै सरी पनि भइसकेँ कि घाम त त्यति लागेको छैन, त्यही घामले नपोलोस् भनेर चाहिँ म बेलुका पख हिँडिरहेको अवस्था छु अहिले चाहिँ। अनि घाम पनि छैन, तपाईँको अब सबै बजारहरूको सटर पनि लाग्न थालिसक्यो कि, अनि त्यही भएर चाहिँ म फर्किने काम पनि गर्दैछु। र पनि सब्जी लाइन चाहिँ किन जान खोजेको भन्दाखेरि केही सब्जीहरू लिउँ कि भनेको, फेरि ती मान्छेलाई नसोधिकन फेरि सब्जी लग्यो भने हाम्रो भान्सा मिलेन भने त फेरि पैसा खेर गयो। खाना त एकै ठाउँ खाइन्छ, त्यस भएको कारणले गर्दा भान्सा मिल्नु पऱ्यो नि त, भान्सा मिलेन भने त धेरै गाह्रो हुन्छ नि त हो। त्यही भएर चाहिँ म भान्सा मिलाउनुको लागि त्यो मान्छेसँग नबुझिकन चाहिँ म केही नगर्ने भयो कि। अनि त्यही भएर चाहिँ त्यही मान्छेसँग फेरि म सरासरी जान्छु। गइसके पछाडि चाहिँ त्यो मान्छेले के भन्छ, आज सब्जी खाने कि नखाने, के खाने भनेर पनि प्लान हुन्छ क्या। जब हाम्रो दुईजनाको प्लान भइसके पछाडि चाहिँ अनि हामीहरू ओके पनि हुन्छौँ। ओके भएको कारणले गर्दाखेरि म अनि चाहिँ हामीहरू चाहिँ सब्जी लाइन फेरि पनि जानेछौँ कि। साइकल चाहिँ चलाइरहनु पर्ने छ, जति साइकल चलाए त्यति राम्रो हुँदो रहेछ। साइकल चलाउनु पनि एउटा बानी हुँदो रहेछ गाइज। साइकल चलाउनु छोडिसकेपछि कति गाह्रो हेर्नु न, म चाहिँ लास्टै गाह्रो पनि भइरहेछ। तपाईँहरूको पनि यदि साइकल छ भने घरमै नराख्नु होला क्या, साइकल एकदम मजाले जहिले पनि चलाइरहनु होला, हिँडिरहनुपर्छ। र पनि म गाईचोक नेरी पनि आइसकेँ। गाईचोकदेखि म लेफ्ट साइड फेरि पनि गएर राइट साइड मोडेर राम्रो बाटो जान्छु कि म, यो कच्ची बाटो म कदापि हिँड्दिनँ। अन्त मान्छेलाई आज चाहिँ म गएर थर्काउनु पऱ्यो। किन थर्काउनु पऱ्यो भन्दाखेरि तिमीलाई भेट्न म झरेको, तिमी चाहिँ यतातिर आउने भागेर भनेर भन्नु पऱ्यो। त्यो मान्छेले फाइदा पनि भएको छ कि फाइदा छ भन्दाखेरि अहिले अब हालचालै अहिले चाहिँ अब बन्द गराउने भनेर भन्दै हुनुहुन्छ। अनि त्यही बन्द गराउने भएको कारणले गर्दा त्यो मान्छेलाई चाहिँ एकदम छिटो पनि पुग्ने समय भयो। अनि सबै पनि घुम्ने भयो क्या, यसरी गाईचोक घुमेर तपाईँको सरासरी जाने भएँ। गाईघाट बजारमा मैले सेनाहरूको गस्ती पनि लाग्न सुरु गरेको अवस्था पनि देखिसकेँ। अब चाहिँ केही समयमै फेरि पनि बन्द हुँदैछ, त्यही भएर चाहिँ म सरासरी जानु पऱ्यो। गस्तीहरू चाहिँ 6-7 हुल चाहिँ मैले देखिसकेँ अहिलेलाई। अब चाहिँ बिस्तारै बिस्तारै बन्द होला कि भन्ने पनि भइरहेछ मलाई। त्यो क्यामेरा चाहिँ मैले दाहिने हातले उठाइरहेको छु भने देब्रे हातले चाहिँ ह्यान्डल समातिरहेको छु त्यसको घरिघरि। अब घरिघरि त समात्नै पर्दैन, घरिघरि चाहिँ समात्नु पर्ने कारणले गर्दाखेरि मलाई ब्रेक लाउनु पनि एकदमै असहज पनि भइरहेछ, गाह्रो पनि भइरहेछ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई सरासरी जान्छु। उफ, गाई जहिले जति पनि तपाईँहरू गाईघाटमा बसी बसो गरिरहनु भएको छ नि, तपाईँको 5:15 नभनौँ 5:30देखि चाहिँ तपाईँको गाईघाट एरिया भ्याली चाहिँ फेरि पनि बन्द हुन लाग्दैछ। मैले सेना गस्तीहरू पनि बिचबिचमा देखिरहेको अवस्था छु। अनि त्यही भएर चाहिँ गाईघाटमा पनि छिट्टै बन्द हुँदो रहेछ, छिटै सटरहरू झार्ने रहेछ। किनकि अब तपाईँको सेनाले अब गस्ती गरिसकेपछि त हिँड्न दिँदैन, आवत जावत त्यति कम गराउँछ। आवत जावत कम गराउनुको साथसाथै अब चाहिँ बन्द पनि गर्न लाउँछ क्या, तपाईँको एकदम राम्रो पनि हुँदैछ। म चाहिँ यहाँदेखि फेरि लेफ्ट साइड लाग्छु भन्दाखेरि तपाईँको निलो पुल थाहा छ नि गाई, यदि तपाईँहरू पनि गाईघाटमा बसोबास गर्नुभएको छ भने निलो पुलदेखि चाहिँ म लेफ्ट साइडतिर मोड्छु कि। लेफ्ट साइड मोडिसके पछाडि चाहिँ मलाई सहज पनि हुन्छ, एकदम राम्रो बाटो पनि आउँछ। अनि त्यतातिर चाहिँ अब भिडभाड पनि हुँदैन। भिडभाड नभएको कारणले गर्दा म जसरी जाँदा पनि हुन्छ कि, त्यहाँ चाहिँ हात समातेर ह्यान्डलहरू चलाउनु पर्दैन होइन। अब यहाँ चाहिँ मेन रोड हो, मेन रोड भएको कारणले गर्दा चाहिँ मैले यहाँनिर अब साइकलमा चाहिँ यसरी हात लगाएर चाहिँ चलाइरहेको छु। त्यहाँदेखि चाहिँ आफ्नो मर्जी हुन्छ, ड्याङ्गसँगले दुई हातले क्यामेरा उठाउने अनि खुट्टाले यसरी पेलिसकेपछि मस्त मजा आउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, म चाहिँ निलो पुल नजिक पनि आइसकेँ कि। निलो पुलदेखि अलिकति अगाडि जान्छु, अगाडि गइसके पछाडि फेरि पनि म के गर्छु, लेफ्ट साइडको बाटो पक्रिन्छु अनि मलाई चाहिँ सजिलो पनि हुन्छ। ओफ, त्यो मान्छे भएदेखि त जुन म एकजना केटालाई भेट्न आएको थिएँ, त्यो मान्छे भएदेखि त हामीहरू आज गाईघाट बजार निकै घुम्ने थियौँ होला, तैपनि अब म चाहिँ घुमि पनि रहेको छु। अब चाहिँ म नगर प्रहरी कार्यालय गाईघाट हुँदै जानेछु कि। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्न त्यति भिडभाड पनि छैन। म चाहिँ यही प्रहरी लाइन उकालो गइरहेको छु कि। तपाईँ के हाल्नु त, त्यति भिडभाड पनि छैन, एकदम खुल्ला खुल्ला छ, आनन्द छ। घरहरू पनि त्यति बाक्लो छैन, नभएको कारणले गर्दा एकदम हावा पनि मजाले सरर चल्छ अनि मजा पनि आउँछ एक्लै हिँड्नको लागि। गाईघाटको यो टोललाई चाहिँ तपाईँको विशाल नगर टोल भनेर चाहिँ चिनिने रहेछ क्या। मलाई चाहिँ के भयो भन्दाखेरि यो साइकल नचलाएको कारणले गर्दाखेरि होला एकदमै गाह्रो पनि भइरहेछ भने खुट्टा पनि मजाले दुखिरहेछ। अब भरे चाहिँ खाना खाने बित्तिकै निद्रा लाग्दो मलाई चाहिँ। गर्मी पनि एकदम बढी छ क्या, गर्मी पनि यति धेरै बढी छ कि गाईघाटमा अहिले जति पनि नेताहरू छन्, नेताहरूको चाहिँ घरहरूसम्म जलाइयो भनेर चाहिँ मलाई केटाहरूले सम्पर्क गर्दै थिए। मैले के भन्नु र होइन, राम्रो भनौँ कि नराम्रो भनौँ कि मैले केही कुराहरू भन्नै सकिनँ कि, नसकेको कारणले गर्दाखेरि मैले केही पनि भनेन उहाँहरूलाई केही। सो म चाहिँ यो अगाडि देख्नुहुन्छ नि तपाईँहरूले, यो अगाडिदेखि चाहिँ म बाङ्गिनु पर्ने हुन्छ क्या। फेरि पनि लेफ्ट साइड लिने, लेफ्ट साइड लिइसकेपछि अलिकति अगाडि पुग्छु, अगाडि पुगिसके पछाडि फेरि पनि लेफ्ट लिने, लेफ्ट लिइसके पछाडि त सकिँदै गयो। त्यस पछाडि चाहिँ म कोठा पनि आइपुग्छु, घर पनि आइपुग्छु, आफ्नो रुम पनि आइपुग्छु कि। साना साना भाइहरूले भन्दै थियो कि दाजु राइड जानुपर्छ बेलुका भन्दै थिएँ। के पो भन्दाखेरि हामीहरू राइड त जान्थ्यौँ होला, तर एकजना सानो बाबुको साइकल बिग्रेको कारणले गर्दाखेरि हामीहरू चाहिँ राइड पनि हान्न गएको छैन कि। अरू भाइहरूको साइकल छ र पनि किन नगएको भन्दा त्यो भाइ चाहिँ एकदम मिल्ने पनि छ, एकदम राम्रो पनि छ। अनि त्यही भएर चाहिँ हामीहरू राइड पनि हानेको छैनौँ साइकलमा। त्यो मान्छेको जहिले साइकल बन्छ, बनिसके पछाडि चाहिँ अनि बेलुका पख जहिले पनि राइड आउने नै छ तपाईँहरूको लागि। तपाईँहरूले चाहिँ प्लिज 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 भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है। हिले भेटेँ सानो भाइहरू,
हिले छ तर मरेको।
मरेको छ। ओहो खोइ कहाँ?
ऊ हाम्रो माछा पनि हेर्नु त।
ओहो ल सानो भाइहरूले चाहिँ माछा मारिरहनु भएको अवस्था रहेछ। ओहो ल ओके
हामीलाई नहाल्नु नि फेरि हाम्रो माछा पक्रेको
ओके, किन नहाल्नु सानो भाइ भनिदिनु त यार, किन नहाल्दिनु भन्दैन न।
नहाल्नु।
म हाल्दिनँ क्या, म हाल्दिनँ क्या, किन नहाल्नु भन्नु त।
टिकटिक यो नालीमा। रम्मा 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 माछा चाहिँ
ओहो ल माछा चाहिँ भाइहरूले एकदम राम्रो तरिकाले मारेको पनि रहेछ, भरि रहेछ नि यार। ओहो सबै जिउँदै जिउँदै रहेछ त यार। अनि ल यो माछा चाहिँ लगेर पाल्नु ल।
अब अझ पक्रिनु।
के भन्दैछन् भन्दाखेरि हामीले माछा मारेको चाहिँ युट्युबतिर टिकटकतिर नहालिदिनु होला भनेर चाहिँ भन्दैछन्, किनकि उनीहरूलाई पनि लाज हुँदो रहेछ क्या। लाज शरम के भन्नु, ती सानो भाइहरूलाई कुनै टिचरले देख्नुभयो भने गाली गर्नुहुन्छ, त पढ्न छोडेर ए नालीतिर गएर माछाहरू मारिन्छस् भनेर गाली गर्नुहुन्छ नि त। अनि अहिलेका बालबच्चाहरू एकदमै बाठा पनि हुन्छन्, बाठा भएको कारणले गर्दाखेरि अनि चाहिँ मलाई युट्युबतिर अनि तपाईँको टिकटकतिर चाहिँ भिडियो नहाल्नु भन्दैछन् क्या। कुनै कुनै भाइहरू चाहिँ अब लु भागौँ यार, यो चाहिँ भिडियो गरिरहनु भएको रहेछ दाजुले भन्दैछन्। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि तपाईँको बरुवाटार टोल भन्ने ठाउँमा छु कि, गाईघाटको अलिकति माथि बरुवाटार टोल भन्ने ठाउँतिर छु। यो चाहिँ एकदम बेस्ट पनि छ। अनि खाना खाइसके पछाडि हामी चाहिँ यो बाटो फेरि पनि दुई फन्को चाहिँ जहिले पनि लाएकै हुन्छौँ। किनकि 7 बजीभन्दा अगाडि नै खाना तरकारी खानुपर्ने हुन्छ र पनि नखाएको कारणले गर्दाखेरि एकदम पचाउनको लागि हामीहरूलाई गाह्रो हुन्छ। गाह्रो भएको कारणले गर्दाखेरि हामीहरू जहिले पनि 7 बजीभन्दा पछाडि नै खाइ हुन्छ खाना। अनि खाइसके पछाडि चाहिँ अनि त्यही भएर चाहिँ तपाईँहरूले पनि 7 बजीभन्दा अगाडि नै खानु हुनको लागि म तपाईँहरूलाई अपिल पनि गर्दछु। एकजना मुर्कुटा पनि आइसक्यो होला। सो मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँदेखि मैले लेफ्ट पनि लिइसकेँ क्या। लेफ्ट लिएर पनि अब म चाहिँ रुम पनि पुग्न आँटेँ। अहिले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो ल्याउने नै छु। त्यति जेलसम्मको लागि तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। हस् त guys, bye bye guys, bye.